हेलो नमस्ते अनि स्वागत छ सबैजनालाई। आज यहाँ म यो नदीको किनारमा आइपुगेको छु। यहाँ नदीमा आउनुपर्ने खास एउटा कारण छ। अहिले कारणको बारेमा, कामको बारेमा एउटा पछि म भन्नेछु। अहिले भने म यो हेर्नुहोस्, यहाँ नदीमा आइपुगेको छु। यो पहाडको नदी, खिमडी गाउँमा रहेको यो खोला। यो खोलाको विशेषता भन्ने भने अब पहाडको नदी हो हैन। हिउँद बर्खा चौबिसै बाह्रै मास सबै यहाँ चाहिँ पानी भइरहन्छ। अब रमणीय वातावरण छ, अब वातावरण रमाइलो छ। नदीको किनारमा छु म यतिखेर। अब यहाँ टिका लागेको छु भने देख्नुभयो होला। म खास आज विशेष कामले यहाँ आएको छु। आज अब यहाँ विशेष काममा आएको हुँदाखेरि यहाँ म एक्लै आएको छैन, यहाँ हामी चाहिँ धेरैजना छौँ यहाँ चाहिँ। अब एकैछिनमा म उहाँ सबैलाई देखाउने छु। अब उहाँहरू कता हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, अहिले एकैछिनमा हेरौँ ल। म चाहिँ उहाँहरू काम गर्दै गरेको स्थानबाट अलि माथितिर यतातिर आएर यो भिडियो बनाउँदैछु। यो नदी हो, अब नदीमा चट्ट रमाइलो छ, हेर्नुहोस् है, पानी चट्ट बगेकै छ खोलामा। यसरी अब रमाइलो छ कि यहाँनिर स्विमिङ गर्नलाई एकदम बेस्ट ठाउँ छ यहाँ चाहिँ। आज अहिले मौसम चिसो छ, त्यसैले अब स्विमिङ गर्न मलाई चाहिँ डर लाग्यो, म चाहिँ पसिनँ चिसो पानी भएको हुँदाखेरि। तपाईँहरू पनि प्राकृतिक आनन्द लिनुहोस् होइन। भिडियो लाइक र च्यानल सब्सक्राइब गर्दै गर्नुहोस्। म चाहिँ यहाँ नदीमा घुम्दैछु यतिखेर र मसँग आउनुभएका अन्य व्यक्तिहरू चाहिँ अहिले नदीको अलिक तलतिर हुनुहुन्छ, विशेष काममा हुनुहुन्छ। त्यो काम के हो भन्ने कुरा म एकछिनमा भन्नेछु, एकछिनमा देखाउने छु तपाईँहरूलाई होइन। म चाहिँ यहाँ देखेर उहाँहरू चाहिँ काम गर्दै गर्दा यो नदीमा आएर म यहाँ घुम्दै थिएँ। हेर्नुहोस् नदी चट्ट पानी भएको होइन, ताल परेको छ पानी। अब यहाँ नुहाउनको लागि चाहिँ यो चाहिँ एकदम पर्फेक्ट ठाउँ छ कि। तर अब मौसम चिसो भएको कारणले गर्दाखेरि पानी चिसो भएकोले अब मैले चाहिँ यहाँ नुहाउन आँट गरिनँ। अब यो प्राकृतिक आनन्द हेर्नुहोस्, वरपर डाँडा, बिचमा नदी भएको छ। एकछिन यसो नदीमा रमाउन मन लाग्यो मलाई पनि। र नदीमा रमाउँदै गर्दाखेरि मलाई एकजनाले बोलाउनु भयो कि कता हरायो भनेर खोज्न आएको भनेर भन्दै हुनुहुन्थ्यो। ल म चाहिँ अब एकछिन यो नदीको पानीमा एकछिन रमाएर ल म चाहिँ हाम्रो टिम भएतिर, हाम्रो टोली भएतिर जाँदैछु। नदीमा अब यो बगेको पानी रमाइलो छ यहाँ चाहिँ, एकदम मनमोहक रमणीय वातावरण छ। वरिपरि हरियाली, बिचमा नदी, नदी सुसाएको सुस्केर सुन्न सकिन्छ होइन। र म चाहिँ अब एकछिन अब यो नदीबाट अलि अगाडि हुँदै म हाम्रो टोली भएतिर जाँदैछु। ल हेर्नुहोस्, त्यहाँ देख्न सक्नुहुन्छ, त्यहाँ हाम्रो टोली त्यहाँ बसेको छ। आज खास कामले आएको देख, मेरो खास काम भनेको यहाँ चाहिँ आज हाम्रो यहाँ देवी पूजा गर्ने कार्यक्रम रहेको थियो, त्यसैको लागि म यहाँ आएको थिएँ। म मात्र होइन, यहाँ अरू पनि आउनु भएको छ। यहाँ आउँदै गर्दा देवी पूजा गरेर देवीलाई अब यो हामीले भकल गरेको यो चाहिँ चढाएर प्रसाद ग्रहणको लागि हामी यहाँ तयारीमा छौँ। यो प्रसाद ग्रहण गर्न र प्रसादको तयारी गर्दै गर्दा यहाँ हामी चाहिँ धेरैजना आएका छौँ है। यति बेला म चाहिँ देख्न सक्नुहुन्छ अन्य साथीहरू, अन्य अब हाम्रो टोली यहाँ चाहिँ काम गर्दैछ। केही टोली उता पछाडितिर केही पकाउँदै हुनुहुन्छ भने यतापट्टि बसेर गफगाफ पनि भइरहेको छ। ल म चाहिँ यहाँ के के तयारी छ तपाईँहरूलाई देखाउन गइरहेको छु है त। ल यो हेर्नुहोस्, यो चाहिँ हाम्रो अब देवीको पूजा गरेपछि प्रसाद स्वरूप अब मासु एउटा छ यहाँ चाहिँ, र यसको चाहिँ कचमली बन्दैछ यहाँ। कचमली भनेको पोलेको मासुमा अब नुन बेसार मरमसला टक्क मोलेर खाने। यतापट्टि यो छ भने चाहिँ उतापट्टि चाहिँ हाम्रो सरले चाहिँ यो मासु पकाउँदै हुनुहुन्छ यहाँ। यो चाहिँ यहाँ देवी पूजा गरिसकेपछि प्रसादको रूपमा यसलाई हामीले ग्रहण गर्छौँ। अब देवी पूजाको अन्य प्रक्रियाहरू मैले यहाँ चाहिँ देखाएन होइन, अब किन भन्दाखेरि सो कुराले गर्दाखेरि कतिपय ठाउँमा त्यसले अब कतिपय ठाउँमा राम्रो गर्छ, कति नराम्रो गर्छ। तसर्थ मैले चाहिँ त्यो पूजाको प्रक्रिया अन्य प्रक्रियाहरू मैले यहाँ समावेश गरिनँ। यहाँ चाहिँ हाम्रा गाउँका भाइ बहिनीहरू पनि यहाँ छन्, आएका छन्।
ल यहाँ चाहिँ त्यही हो, पूजा गरेर सकेपछि यो प्रसादको लागि यहाँ तयारी हुँदैछ। ल प्रसादको तयारी भइसकेको छ। यहाँ चाहिँ कचमली तयारी भएको छ। अब हामी चाहिँ कचमली खानतिर लाग्यौँ है त। यतातिर चाहिँ साथीहरू पकाउँदै हुनुहुन्छ मासु। यतापट्टि भने हाम्रो कचमली रेडी भइसकेको छ। अब यो चाहिँ कचमली चाहिँ खाने तयारीमा छौँ है त साथीहरू। ल भिडियो लाइक र च्यानल सब्सक्राइब गर्दै गर्नुहोस्। अब हामी चाहिँ अब यो प्रसादलाई पूर्ण रूपमा अब यो पकाएर प्रसाद ग्रहण गरेर अनि अब यसको यो भाँडाकुँडा धोइधाइ गएर सबै काम सकाएर हामी यहाँबाट निस्किन्छौँ होइन। अब यो चाहिँ भर्खरै कचमली तयार भएको छ, मासु पाक्दैछ, मासु पाकेको छैन अझै पनि।
च्यातिन्छ हेर्नु त ठाउँलाई यस्तो यस्तो हाँसी दिए।
मासुमा यहाँ मसला हाल्ने बेला भएर रहेछ। अब मसला हालिसकेपछि लगभग भनौँ न यो मासु पनि रेडी हुन थालिसक्यो। ल मासु रेडी भइसक्यो साथीहरू। मासु रेडी भएर अब चाहिँ मासु यहाँ चाहिँ हामी चाहिँ भाग लगाउँदैछौँ। भाग हुनाले अब सबैजनालाई पुग्ने हिसाबले अब यहाँ त अब नदी हो, अब यहाँ चाहिँ प्लेटहरू ल्याएको छैन, हामी चाहिँ दुना टपरी बनाएर टपरीमा खाँदैछौँ है साथीहरू। प्रसाद हो, अब प्रसादलाई टपरीमा ग्रहण गर्ने कार्यक्रम भइरहेको छ यहाँ चाहिँ। अब यहाँ चाहिँ जतिजना हुन्छ सबैजनालाई पुग्ने किसिमले भाग लगाइएको छ। ल यो चाहिँ हेर्नुहोस् एकजनालाई मलाई भाग लगाएकोमा प्रसाद हो होइन। यसरी यहाँ प्रसाद चाहिँ अब सबैजनाले यो प्रसाद ग्रहण गर्दै हुनुहुन्छ यहाँ चाहिँ। म पनि अब यो मलाई दिएको प्रसाद अब यो समातेर म पनि खान थालेँ साथीहरू है त। यो प्रसाद अब ग्रहण गरिसकेपछि हामी यसलाई अब सरसफाइ गरेर फर्किने हो। एकछिन अब यहाँ अब टाइम लाग्ने हो प्रसाद ग्रहण गर्न। अहिले बिहानको झन्डै लगभग 10 बज्न लागेको छ। ल प्रसाद ग्रहण गरिसकेपछि म चाहिँ फर्केँ साथीहरू। फर्किँदा बाटो छैन होइन, जङ्गलको बाटो हो, नदीको किनारमा यस्तो जङ्गल छ हेर्नुहोस्, यसरी फर्किएन। अब बाटो पनि छैन कि राम्रो बाटो, यसरी डराइ डराइ फर्किनुपर्ने अवस्था छ यहाँ चाहिँ। जङ्गलै जङ्गलको बिचबाट सानो भयो। अब मान्छे हिँड्ने बाटो पनि राम्रो छैन कि, डरलाग्दो छ कि। अब यहाँ चाहिँ अब नयाँ नौलो मान्छेलाई त डराउँछ होला कि यस्तो बाटोमा हिँड्न। यही जङ्गलै जङ्गल हुँदै ल म चाहिँ अब फर्किन लागेँ साथीहरू। बिहान नुहाइधुवाइ गरेर टक्क सजिलो हुन्छ भनेर टवेल सवेल बोकेर आएको। अब नदीमा चाहिँ नुहाइहेर्न नआउनु चाहिँ अब भने म यहाँबाट फर्किँदैछु साथीहरू। फर्किएर अब यहाँ निस्किँदैछु। अब नदी अब यो किनारको जङ्गलमा छु अहिले होइन। अब यो जङ्गल बाटो चाहिँ एकदम क्लियर बाटो छैन, कतै कतै नदीबाट हिँड्नुपर्छ, कतै जङ्गलबाट हिँड्नुपर्छ। अहिले म चाहिँ जङ्गलबाट हिँडिरहेको छु। बाटो यता तलबाट पनि छ, खोलाबाट पनि हिँड्नुपर्छ, नदीबाट हिँड्नुपर्छ। यो नदीको तिरैतिर जङ्गल छ। अब कतिपय ठाउँमा यही तिरमा पनि पहिरो गएको कारणले गर्दाखेरि अलि हिँड्न असहज हुन्छ। त्यसैले हामी चाहिँ हिँड्दाखेरि तल नदीबाट पनि हिँड्नुपर्ने अवस्था छ कतिपय ठाउँमा चाहिँ।
बाटो यस्तै असहज छ साथीहरू होइन। ल तपाईँहरू चाहिँ भिडियो लाइक र च्यानल सब्सक्राइब चाहिँ गर्दै गर्नुहोस् है साथीहरू। म चाहिँ अब यहाँबाट जाँदैछु, म सँगसँगै मभन्दा अगाडि हाम्रो यो टोली गइसकेको छ। यो नदीको अर्को त्यही बाटोबाट यसो नदीको बाटो हुँदै हामी फर्किँदैछौँ सबैजना साथीहरू चाहिँ अगाडि अगाडि छ हाम्रो टोली। म अलि बिस्तारै हिँड्ने भएर होला पछाडि नै छु म चाहिँ। यस्तो हो नदीको बाटो, हेर्नुहोस् पहाडको बाटो हो, नदीको बाटो सहज चाहिँ छैन कि हिँड्नलाई। यस्तै ढुङ्गा ढुङ्गा छन्, नदी सानो भएर यसरी नदी तर्दै हिँड्दै गर्ने, बाटो आफै बनाउने हो। यहाँ चाहिँ हेर्नुहोस् बाटो क्लियर बाटो छैन, जता सहज छ त्यहीँबाट हिँड्दै गयो, बाटो त्यहीँबाट बनिहाल्छ होइन। यहाँ चाहिँ यस्तो अवस्था छ साथीहरू। र तपाईँहरू पनि भिडियो लाइक र च्यानल सब्सक्राइब गर्नुहोस् है।
त्यो तरिकाले
अब नदीबाट यसो अब माथितिर उक्लेर फेरि जङ्गलको बाटो निस्किनु पऱ्यो। म यता आउँदै गर्दा यो नदीमा यस्तो किसिमको देखियो कि सायद मलाई लाग्छ के हो यो, किराको घर हो या के हो होइन। यसरी किराले यसरी चाहिँ माथि माथि माटो थुपारेको देखियो कि अब के हो मलाई यो चाहिँ जानकारी भएन। कसैलाई जानकारी छ भने कृपया भन्नु होला त कमेन्टमा। ल साथीहरू भिडियो लाइक र च्यानललाई सब्सक्राइब पनि गर्दै गर्नुहोस्। र यो किरा के किरा हो अथवा यस्तो कस्तो किसिमको घर हो, के घर हो यो, यसको बारेमा कसैलाई जानकारी छ भने कमेन्टमा भन्नु होला होइन। ल अब यो अब साथीहरू अगाडि गइसक्नुभयो, म पनि निस्किन्छु। ल साथीहरू आजलाई यति, भिडियो लाइक र च्यानल सब्सक्राइब गरौँ है त।